मुलाले बिजोग बनाएको छ यार।
गाइज, अहिले चाहिँ यो हामी दोलखा कालिन्चोक रिसोर्टमा छौँ। बादलले नरिवल पायो बोक्रासित खायो भने जस्तै केटाहरू के प्रकार चढेको उभिएर केटाहरू परेछन् हाम्रो केटाहरू रिसर्च बेसमा चाहिँ दामी छ।
वाउ,
फुलहरू चाहिँ फुलेको रहेछ त।
बाप रे। पहिले पूजा गर्ने ठाउँ यहाँ रहेछ है केटा। लगायत हामी खरीढुङ्गामा खाना खान बसिरहेको छ केटाहरू। लगायत हामी चाइनाको बिस्कुट अनबक्सिङ गर्दैछौँ।
म चाइनिज पढेँ हो नि त दाइ, यो
बक्सिङ।
के भने थाहा छ?
नै।
यो सुगर फ्री एकदम हेल्दी भन्यो कि।
मेरो केटाहरू, हेत, यो बेड चाहिँ तातो हुने रहेछ यसले। सो हामी यो चिसो लुगालाई चाहिँ बेडभित्र राखेर सुत्दैछौँ। भोलि सुक्छ सुक्दैन हेरौँ है। मैले एक दुईवटा चाहिँ हालिसकेको छु। सक्छ यो चाहिँ र अनि यो त ज्याकेट छ। Hello guys, welcome to my new video. केटाहरूसँग आज फेरि राइड जान लागिरहेको छौँ। मामा आज खोटाङबाट अस्ति नै आइपुगेर राइड जाने भनिरहेको थियो, आज बल्ल बल्ल सायद जोडेको छ। बुढाले फेरि हिजो लास्ट ल्याङ गरेर पनि आज आइसक्यो, ठिक छ। गाइस, अब हामी जान लागेका छौँ जिरी दोलखा। ल हिँड्यो गाइस। हामी अहिले मूलपानी यो बोडे साइडमा पुगिरहेछौँ अहिले। अच्छा अच्छा, साक्लेम्ज। यो हो नि त कलेज भनेको त। आमामामामामा। नानीहरू त, नानी बाबुहरू त नि हौ। हो। बल्ल साँगा चोक आइपुग्यो हामी। हामी अहिले सिन्धुपाल्चोक खरीकोट पुग्नु लागिसक्यो। पानी परेर यस्तो छ अवस्था, पुरै रेनकोटमा। गाइस, हामी यहाँ खरीढुङ्गा आइपुग्यो र केटाहरू जाडोले यस्तो छ अवस्था, यस्तो छ है। गाइस, हामी यहाँ छौँ, खरीढुङ्गा भन्छ यसलाई चाहिँ। भन्छ के हो खरीढुङ्गा? के थाहा, केही छैन, के त छैन। हुस्सेले बिजोग छ, बिजोग छ। चिया खान लाग्यो। कुन चिया खाने केटा भाइ? ब्ल्याक टी, ब्ल्याक टी खानुपर्छ। यहाँ चौरी गाईको दुधको चाहिँ खानुपर्ने थियो, छैन होला। ल चिया खाएको, चिया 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 पनि यो जम्न लागिसक्यो यार, चिया जम्न लागिसक्यो। अथा अथा पोख्यो यार। केटा चाहिँ राइट चाहिँ होइन, के अरे गल्ती, केही गल्ती गरेर भाग्यो जस्तो भएको छ। केटा राइट चाहिँ होइन, यो चाहिँ अपराध गरेर भागे जस्तो भइरहेछ यहाँ। यस्तो छ केटाहरू। जिन्दगीमा फर्स्ट टाइम केटाहरूले थपनी चिया खाएको छ। केटाहरूले जाँड रक्सी थपनी खाने मान्छे र आज चिया थपनी खाइरहेको छ।
भ्लगमा चाहिँ जाँड रक्सीको कुरा नगर न, भ्याग्ने।
गाइस, हामी चाइनाको बिस्कुट अनबक्सिङ गर्दैछौँ।
म चाइनिज पढेँ हो नि त दाइ, यो
बक्सिङ।
के भने थाहा छ?
नै।
यो सुगर फ्री एकदम हेल्दी भन्यो कि।
ल अनबक्सिङ हुँदैछ यहाँ पुरै। टुडुङ टुङ ढिस, चाइनाको बिस्कुट।
केटाहरू हेर्न चाइनाको बिस्कुट भन्ने बित्तिकै केटाहरू आँखा।
एउटा बिस्कुट खाँदा काठमाडौँमा चाहिँ यसरी कुकुरहरू आउँथे।
यो चारवटै हुने रहेछ है ठिक्क है केटा। वाह, ए चाइनाको बिस्कुट यार।
प्लास्टिक प्याकेट
के साँच्ची हो? झन्डै खाएको साँच्ची हो। प्लास्टिक रहेछ नि भित्र नि यहाँ।
नदिनु पर्ने रहेछ, हातै नचल्दो रहेछ।
दाँतले भयो। होइन, यसको ऊ हो क्या, प्याकेजिङ राम्रो छ नि त, त्यही होला।
गाइस अहिले चाहिँ यो खरीढुङ्गामा छौँ। अब चाहिँ हामी जिरी जाने बाटो चाहिँ यो भनेदेखि अहिले चाहिँ हामी यो बाटो जानेछौँ हामी। यो बाटो हाल्दैन। अहिले चाहिँ हामी फिल्म सिटी जानु लाग्यो। गाइस हामी चाहिँ यहाँनिर आइपुग्दाखेरि यस्तो भएको छ लडेर, केटाहरू चाहिँ पल्ट्यो है। ओ my God, बाटो उठा उठा, प्या तेल पोख्यो होला। यस्तो छ हालत चाहिँ। ल केही भयो बाइक केही भएको छैन। यस्तो छ बाटो चाहिँ। ओइ
सङ्गीत मुलाले बिजोग बनाएछ यार। यस्तो टाइममा राइड लगेर बिजोग बनाई अवस्थामा।
केटाहरू चाहिँ त्यो बाटोबाट बाइक ल्याउँदैछ।
गाइस हामी खरीढुङ्गाबाट अब कालिन्चोक जाँदैछौँ। फिल्म सिटी घुमिरहेको भर्खर केटाहरू फिल्म सिटीमा जाडोले झन्डै मार्यो मलाई चाहिँ।
वाउ, यत्रो पानी परिरहेछ है, त्यही पनि यो खोला चाहिँ क्या सेतो देखिरहेछ क्या, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी लाग्छौँ। यहाँनिर हाम्रो केटाहरू छ। दाइ एकचोटि हेलमेट दिनु न यार, एकचोटि हेलमेट दिनु न।
म मर्नु लागिसकेको
ज्वरो आउला जस्तो भइसक्यो,
टोपी चाहिँ लगा न,
उडिहाल्छ हावालेमा।
छ कि कसमा?
यस्तो छ है यहाँनिरको चाहिँ केटा हो। वे वे मारिङबाट चल्लो जस्तो हुँदो रहेछ। यहाँबाट चाहिँ खिच्नुपर्ने रहेछ कि। केटाहरू आउँदैछ। कस्तो भइरहेछ केटाहरूलाई मसँग राइड हिँड्दा?
बब्बाल यो अहिलेको यतिको यो राइडिङ चाहिँ एकदम कहिले बिर्सिनु सकिँदैन कि यो चाहिँ। कसम मलाई मासले यस्तो जाडोमा मर्न लागिसक्यो।
मसँग हिँडेपछि चाहिँ यस्तो यस्तो एक्सपिरियन्सहरू हुन्छ होला।
यो जाडो चाहिँ कहिले, यो जाडो र पानी चाहिँ कहिले बिर्सिँदैन कसम मलाई।
ठिक छ
लङ राइड त आमा।
ठिक छ, जे भयो नि हामी एकदम रिफ्रेसमेन्ट भएर लागेको छौँ। अब गाइस अहिले चाहिँ हामी एकदम सिरियस केस।
लिप तम्लियो होला सट्टै चिप्लिरुमा क्या।
यहाँबाट भान्साले चाहिँ यस्तरी लिएर आएको थिएँ, सर्ट यहाँबाट यस चिप्लिन नि डेन्जरै लड्या रहेछ नि यहाँबाट के यसरी यहाँबाटै आम्मा खत्रै चिप्ल्यो बाइक। धन्न लेगडै हेर्नु न, लेगड यस्तरी बङ्गेको है, बनाएर हालिदिएको। डेन्जरै गएको छ जानु पनि गाइस। यसमा चाहिँ
यिमी हेलमेट त गुका यार।
केटाहरू फेरि पल्ट्यो यहाँनिर। के हो केटाहरू? बुढा के हो फेरि पल्ट्यो त?
कस्तो ठाउँबाट ल्याएको त अनि
तल मध्ये उता
केटाहरू फेरि बाटै यस टाइपको रहेछ। एकछिन प्ले गरेर जान्छ। ए बुढा तिनबाट तिन पकेर पुग्यो त अब त। आयो पुग्यो, आजलाई पुग्यो।
आजलाई पुग्यो। ल गाइस, हामी कालिन्चोक फाइनल्ली आइपुगेर यहाँ भर्खरै ड्रेस चेन्ज गरेर बसिरहेछौँ। केटाहरू यता छन्। कालिन्चोक होटलमा गाइस जाडोले त गाइस कालिन्चोक होटल यो चाहिँ के अरे दोलखा कालिन्चोक रिसोर्ट। हामी यहाँ छौँ आज। केटाहरूले पुरै थकाली खाना खानिरहेछ कालिन्चोकमा।
तर दुई दिन चाहिँ थकाली गएको।
मामाले 4 हानिसक्यो, यता भाइले 5, अनि भान्जाले 3, मैले 2।
साडी यसरी टम्बालाई कि मलाई थकाली खाना।
ल गाइज, हामी चाहिँ चिसो लुगाहरू चाहिँ यो के अरे यो बेड चाहिँ तातो हुने रहेछ यसले। सो हामी यो चिसो लुगालाई चाहिँ बेडभित्र राखेर सुत्दैछौँ। भोलि सुक्छ सुक्दैन हेरौँ है। मैले एक दुईवटा चाहिँ हालिसकेको छु। सक्स यो चाहिँ र अनि यो त ज्याकेट छ। गाइस अब यहाँ पस्दैछ फेरि मेरो यहाँ टक्क छिराएर सुत्नु पर्यो। यो पनि सुक्यो भने त भोलि म हिरो भइहाल्छु नि यार। गाइस हिजो यो ब्ल्याङ्केटभित्र राखेको यो ज्याकेट लगाएर हिँडेको छ। जुत्ता चाहिँ चिसो नै छ गाइस, पानी परेर चिसो जुत्ता लगाएर हामी कालिन्चोक दर्शन गर्न जाँदैछौँ। Let's see. ल अब टिकट लिइसक्यो। अब पूजा सामग्री, अब पूजाको लागि
नर्मल 250,
50।
250, 300, 500 हेरी हेरी।
तपाईँको चाहिँ यो कसरी छ हेर्नु तपाईँको यो 250
कतिको लानुहुने?
पल्ठा ल्याइदिने कि
एउटा भयो भने हामीलाई कसरी
फुल
फुल
फुल नदिएको।
यसमै 40 रुपियाँको पानी। केटाहरू कता मुन्ट्यो कता मुन्ट्यो, केबल कार चढ्नु पर्ने। केटाहरू बस्यो कि क्या उता व्यवहार त केटाहरूको व्यवहार त छैन कि, केटाहरूको व्यवहार त छैन कि, आएर टुक्रुक्क बसिसक्यो। यस्ता छन् केटाहरू यार।
ल है, हामी ट्याकअप गरिसकेका छौँ यहाँबाट केएलकाबाट। सारामा अस्ति सारङकोट गएको, पोखरामा सारङकोट गएको थिएँ यार, यस्तै गरी केबल कारमा सर
ठोकियो मुला हो यार।
कारबाही नपरिदिन्छ क्या। बाँदरले नरिवल पायो बोक्रासित खायो भने जस्तै केटाहरू केबल कार चढेको उभिएर केटाहरू परेछन् हानिसक्यो। हाम्रो केटाहरू रिसर्च बेसमा चाहिँ दामी छ होइन।
घोडा
कसरी कट्छ भन्ने कुरा।
ल यहाँ कसरी कट्छ यो हेरौँ न त। यसको यतापट्टि जान्छ कि बुढा, यतापट्टि जान्छ, ठ्याक्कै ठोकेला जस्तो गरी जान्छ।
साइड
ए बिचमै बाटो रहेछ नि त,
ओइ अब भाइ
बिचमै बाटो रहेछ नि त यहाँ।
ओइ
आमा हामी यत्रो अग्लोबाट केटाहरू आज पुरै हेर्न
के हो यो? यहाँबाट झर्छु भने म जङ्गलमा कहाँ पुग्छ?
बाँदरले त्यो उपाएर हेरेको जस्तो गरेर यसले चाहिँ।
4-5 मिनट लाग्छ भनेपछि।
ल गाइस, हामी मन्दिरमा आइपुग्यो अहिले।
मन्दिर अझै हिँडेर जानुपर्छ नि बुढा।
के अरे जे होस् केबल कार रोक्ने ठाउँमा आइपुग्यो हामी।
Look at this view, guys. यो नि त भ्यू।
सायद यो चाहिँ पुरानो होला हो कि के सामान ओसार्नुको लागि हो यो चाहिँ।
यो चाहिँ सुरुमा स्टार्टिङको होला मामा, यो चाहिँ गिर्नी टाइपको रहेछ हाम्रो गाउँ भएको जस्तो।
ल गाइस केटा ए ए मुत्न गयो मामा।
ओ केटा हो।
उता टोइलेट छ।
मामाको बेहोरा छैन क्या, ढोकै नथुनी मुत्छ अब। धन्न ढोका चाहिँ थुन्यो है। केटाहरू माथि पुगिसक्यो। बल्ल आज चित्त बुझ्यो यार। आज हिजोको राइडले चाहिँ लास्टै किन हिँडेको होला भन्ने लागिरहेको थियो। मा कसम आज चाहिँ र यो भ्यूहरू अझ यतातिर यो बादल अलिकति उज्यालो भएको जस्तो बबाल देखिँदै है, तर पनि हेर्नुहोस्। ल केटाहरू त्यहाँ छन्, यस्तो भिड के आम्मामा, यस्तो बवाल, डेन्जर डेन्जर डेन्जर।
हामी पूजा गरेर
5 कालिन्चोक मन्दिर हामी पुग्न लागिसकेका छौँ। सो let's see कस्तो रहेछ। ल फाइनल्ली आइपुग्यो, आइपुग्यो। फाइनल्ली केटाहरू डराइ डराइ चढिरहेको छ त। यस्तो छ खोलाई, यस्तो छ। सो फाइनल्ली गाइस आइपुग्यो, के हुँदैन। पहिले पूजा गर्ने ठाउँ यहाँ रहेछ है केटा। उल्टो काम गरेछ केटाहरूले, भित्र गएर पूजा सकेर चाहिँ नरिवल फुटाउनु भयो, नरिवल चाहिँ फुटाएर गयो केटा। फाइनल्ली पाल घाम लाग्यो गाइस कालिन्चोकमा। ओ my God, यो भित्र यहाँबाट चाहिँ पानी निस्किन्छ अरे, किनकि यो चाहिँ र यहाँबाट सुनकोसीको शिर भनेर चाहिँ भर्खरै कुरा आएको छ। मैले सुनेको अनुसार चाहिँ सुनकोसीको शिर पानी यहाँबाट निस्किन्छ, त्यसपछि त्यो सानो पानी चाहिँ ठुलो हुँदै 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 अनि सुनकोसी बन्ने रहेछ। ल नरिवल फुटाएर भान्जाले चोरेर पनि हिँडिसक्यो। लास्टै हाईमा हाई एकदम हाई लेभलमा आइपुगेछ। सास फेर्न पनि गाह्रो गाह्रो भएको छ यहाँ, किनकि यहाँ पुरै यस्तो चाहिँ पानी पनि पर्न थाल्यो। ल गाइस अब फर्किँदैछौँ। ल अब हामी केबल कार पर्खिँदै ओह्रालो जानको लागि। ल केबल कार आयो, केबल कार आयो। एकटा रामा रामा रामा। ओपन मान्छे खुत्रुक खुत्रुक झरिङ। अब हाम्रो पालो चढी। ल चढ केटा। Let's go. छजना। म उता बस्छु। केटाहरू कस्तो लाग्यो? ए बोल्नु है।
खतरा छ, खतरा, यस्तो खतरा वेदरमा परेछ कि होइन, कालिम्पोङ दर्शन, आकाश क्लियर, माउन्टेन भ्यू हेरौँ भने।
तपाईँहरू त दर्शन गर्ने सोच ल्याउनु भएको थियो होइन? कहाँबाट आउनुभयो?
काठमाडौँबाट।
ए काठमाडौँ कुन ठाउँबाट?
चाबेल।
बौद्धबाट आएको।
बौद्धबाट नजिक नजिक रहेछ त।
हामी त खासमा यहाँ आएको यसो रिफ्रेसमेन्ट हुन जाऊँ भनेर आएको। हाम्रो टार्गेट चाहिँ जिरी थियो।
जिरी पनि ठिक छ।
आउँदा आउँदै ठिक छैन भन्यो खरीढुङ्गातिर, अनि बरु कालिम्पोङ ठिक छ भन्यो ठाउँ।
जिरी जाने खासै जिरीमा चाहिँ घुम्ने ठाउँ छैन अरे नि, त्यही भएर खरीढुङ्गा।
खालि जिरीमा त जिरीसम्म पुग्नुभन्दा यहाँबाट बरु सैलुङतिर लाग्यो बरु। होइन,
जुन पहिल्यै गइसक्यो।
गइसक्यो होइन। सैलुङमा जे देख्यो त्यही त हो नि, ल्यान्डस्केप त सम्म सम्म परेको हरियाली चिप्लिने, अहिले त पानी परेर चिप्लिने।
Oh my God. सिरिङ्ग भयो।
यहाँदेखि भुइँमा झऱ्यो भने त।
आइपुग्यो अनि।
मौसम पनि।
ल है, होटल फर्कियो कालिन्चोक। ओ my God, लास्ट दामी देखिरहेछ यार।
पानी परेको यार।
पानी झिम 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 परिरहेछ। भान्जा बिस्तारी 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 चलाऊ। अबदेखि हामी धेरै लड्नु हुँदैन, हाम्रो नि लड्ने इच्छा छैन। अच्छा,
कति गरिदियो त पानीले त।
घरहरू चाहिँ यस्तै बनाउनु पर्ने कि। ओ। ल गाइस, अब हामी जान लागिरहेछौँ यहाँबाट चाहिँ। सो केटाहरू पुरै रेडी रेडी भइरहेछ है। कालिन्चोक गाइस यस्तो छ, केटाहरू आउँदैछन् तलबाट।
कालिम्पोङको भ्यू अहिले यस्तो छ है।
पानी सिम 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 परिरहेछ। केटाहरू हिँड्यो है, केटाहरू हिँड्यो। चौरी गाई guys, wow wow wow.
रक्तमलमा।
Hello brother, I love you.
Wow, hello hello.
आयो। राइड गर्न चाहिँ जे होस् यत्तिको मौसम भयो नि मजै आउँछ बुढा, यत्तिको भयो नि मजै आउँछ कि।
ल गाइस, हामी खरीढुङ्गामा खाना खान बसिरहेको छ केटाहरू। सो यति मिठो यति चोखो केटा ल, हामी हिँड्यो यहाँबाट राइड। यो खरीढुङ्गाबाट हामी अब काठमाडौँ जाँदैछौँ। खरीढुङ्गा, हामी दोलखा खरीढुङ्गाबाट जाँदैछौँ काठमाडौँ। Let's see guys. वाह, कस्तो राम्रो ठाउँ यार। यो हो नि त लाइफ मामा चाहिँ। बा कसम कति राम्रो के यार, जति भिडियो गऱ्यो त्यति भिडियो गर्न मन लाग्छ। बा भाइ, यो चाहिँ मजा आयो क्या आजको चाहिँ कसम। फोटो खिच्ने फोटो, बाफ्रे यो हो नि त लाइफ यार। ल ल, हिजो हामीले यहाँ चाइनिज बिस्कुट र चिया खाएको थियो। ओइ फोटो नखिच्ने, फोटो खिचौँ न यार, कस्तो राम्रो ठाउँ छ यार। ल गाइस, यो चाहिँ र सुनकोशी र तामाकोशीको सङ्गम स्थल भनेर चाहिँ मैले सुनेको छु, यो हो कि होइन थाहा छैन। अघि हामी कालिन्चोक दर्शन गरेको चाहिँ यसको हो कि यसको कुन चाहिँको शिर छ अरे, जस्तै त्यहाँबाट निस्केर चाहिँ पानी आएको अरे भन्छन्। सो गाइस, हामी यहाँ छौँ अहिले। अरू केटाहरू चाहिँ छ, यता छन् केटाहरू। त्यो बवाल छ यो चाहिँ। र बलेफी नगरपालिका चाहिँ कटिसक्यो। यो बलेफी नगरपालिका यहाँबाट अब कुन चाहिँ नगरपालिका थाहा भएन। सो चाहिँ यस्तो छ ठाउँ। र गाइस, अब हामी अब लगभग लगभग काठमाडौँ आइपुगिसक्यो। अहिले काभ्रे भन्ज्याङ आइपुगेको छ। सो ब्याट्री पनि, मोबाइलको ब्याट्री पनि सकिसकेको छ। गाइज, यति नै हाम्रो ride vlog. Let's say see again, bye bye.